सबै ईश्वरप्रति मेरो उत्तिकै आस्था छ, तर लिम्बू हुनाले लिम्बूहरूले पालन गरेको धर्ममाथि बढ्ता मेरो प्रतिबद्धताको कुरा हो। र मुन्धुमसँग बोल्दा धर्मको बारेमा नबोल्दियोस है काइँलाले विवाद हुन्छ पनि भन्छ। मैले धर्ममा विवाद हुनु होस् भनेर बोलेको पनि होइन। खालि लिम्बूको अस्तित्व संकटमा पर्यो, कसले गर्दा? लिम्बूले गर्दा। लिम्बू पनि नलेखौँ, किराँती मात्रै हुँ भनौँ भन्छ, अनि त्यहाँदेखि त संकटमा आयो नि त। अनि हामीले थिवोङ याक्थुङ होइन आनीको किराँती मात्रै भन्यो भने त संकटमा आइएन है। अनि यसरी अहिले आएर युमा धर्मवालाले युमा धर्ममा भोलि यिनीहरू कतिको व्यापकता ल्याउँछ भन्ने कुरा समयले देखाउँछ। तर लिम्बूको मौलिक आचरण र संस्कृति बचाउनेहरू जति एकजुट हुँदैछन्। अब गुरुको शिक्षा मूल रूपमा गुरु महागुरु भन्छौँ हामी फाल्गुनन्दलाई, महागुरु फाल्गुनन्दले दिएको शिक्षामा आधारित भएर निर्माण भएको जुन चाहिँ धार्मिक मार्ग थियो, पन्थ थियो, त्यसलाई आरम्भमा सत्यहाङमा भन्यो, सत्यको बाटो हिँड्ने चाहिँ धार्मिक पन्थ यही हो भनेर अहिले आएर अलि व्यापक अर्थ दिने गरेर किराँत धर्म भन्यो। तर मूलत त्यो गुरुको शिक्षामा आधारित हो, आम लिम्बूको जनजीवनबाट आएको अनुभव र ज्ञानसँग आधारित नभएको हो। त्यसकारण यो आम जीवनसँग जोडिएको चाहिँ लिम्बूको मौलिक सांस्कृतिक धार्मिक आचरण हो। यो बच्यो भने हाम्रो मौलिकता बच्ने हो। बाँकी गुरुहरूको शिक्षामा आधारित चाहिँ एउटा व्यक्तिगत आस्थाले लाग्दा पनि हुन्छ होइन। जसै क्रिस्चियनिटीमा एउटा लिम्बू लाग्दा पनि हुन्छ, नलाग्दा पनि हुन्छ। बौद्धमा धर्ममा एउटा लिम्बू लाग्दा पनि हुन्छ, नलाग्दा पनि हुन्छ। भाइमा लिम्बू लाग्दा पनि हुन्छ, नलाग्दा पनि हुन्छ। यसरी चाहिँ यो अवस्थामा हाम्रोमा केही धार्मिक विवादहरू आइरहेछन्। आउँदाखेरि बिनबिचमा लिम्बूहरूको बीचमा आपसमा घोषपेच भइरहेछ, जुन मलाई मन परेन। न त सत्यहाङमा किराँत धर्मावलम्बीले अरूलाई घोषपेच गर्नु राम्रो हुन्छ, न त युमा धर्मावलम्बीले उनीहरूलाई घोषपेच गर्नु राम्रो हुन्छ। आफ्नो बाटोमा हिँड्ने हो। आम लिम्बूले जुन बाटो मन पराएर हिँड्छ त्यो टिक्छ, जुन बाटो हिँड्दैन त्यो बाटो सुनसान हुन्छ। एक दिन सुनसान भएपछि झार जङ्गल जे जे उम्रिने उम्रिन्छन्, बाटो वनमा परिणत हुन्छ, जङ्गलमा परिणत हुन्छ। यो चाहिँ मेरो सबैमा के अनुरोध छ भने आफ्नो सिद्धान्त र धारणा आफूले पालन गर्ने हो, अरूलाई थोपर्ने होइन। जबरजस्ती थोपर्न थाल्यो भने पञ्चायत व्यवस्था टिकेन नि हाम्रो देशमा है। तर अब युमा धर्म भनेर थोपरियो भने टिक्ने होइन। तर युमा धर्म आम लिम्बूको जनजीवनसँग सम्बन्धित आधारित जीवन दर्शन हो भनेर विकसित गर्यो भने टिक्छ। किनभने आम लिम्बूसँगको जीवनसँग यो सम्बन्धित हुन सकेपछि हो, बाँच्दैन हो। तर दुवैतर्फले चाहिँ के ध्यान दिने भने एउटा धार्मिक सद्भाव राखेर अगाडि बढे चाहिँ राम्रो हुन्थ्यो। मेरो चाहिँ अब तपाईँहरू मार्फत सबैमा यो अनुरोध छ।